सुरुमा चाहिँ म आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। अब विनिङ इगल्स त मैले 15, 20, 25 जना भएको बेलामा जोइन गरेको हो मैले यो बिजनेस होइन। अनि अहिले चाहिँ मलाई धेरैजनाहरूले सायद नचिन्नु होला, त्यही भएर आफ्नो इन्ट्रोडक्सन चाहिँ मेरो नाम योगिता, दिदीले भनि नै हाल्नुभयो। मेरो बारेमा यति धेरै दिदीले कुरा गरि नै सक्नु भएको छ। म चाहिँ पेसाले नर्स हो, एज अ रजिस्टर्ड नर्स पनि हस्पिटलमा काम गरिरहेको छु अनि साथसाथै यो बिजनेस पनि रन गरिरहेको छु। मैले सुरुमा यो बिजनेसको बारेमा थाहा पाउँदाखेरि चाहिँ ह्या यसरी पनि पैसा कमाउँछ भनेर सोचेको मान्छे चाहिँ मै हो होइन। अनि के भन्छ, अब कहाँ नर्सको काम गरिराखेको अनि यो चाहिँ फेक नै होला, यस्तो हुँदैन भन्ने कुरा गरिसकेपछि तर मैले पुनम दिदीलाई देखेँ विथ फ्यामिली होइन, बच्चाहरूलाई नै उहाँले भिडियोमा राखेर कुराहरू गर्नुभयो अनि मलाई कस्तो अलिकति ट्रस्ट फिल भयो। उहाँ पनि नर्स भएको भएर सायद त्यो कनेक्सन भयो। त्यसपछि चाहिँ अब फास्ट फरवर्ड मैले बिजनेस जोइन गरेँ। त्यति बेला कोचिङ कल गर्दाखेरि पनि I was not 100% sure कि मैले बिजनेस गर्छु गर्दिनँ के हो केही थाहा नभइकन मैले चाहिँ स्टार्ट गरेको थिएँ बिजनेस। तर सुरुमा चाहिँ के भयो भनेपछि यता नर्सिङको स्यालेरी आइराख्ने होइन, अनि त्यो गर्दाखेरि चाहिँ म त्यतैतिर बिलाएँ। अनि बिलाइसकेपछि चाहिँ आफ्नो अब राम्रो भइरहेको त्यो नर्सिङको चाहिँ जबमा, अनि त्यसपछि चाहिँ मैले चाहिँ सबै कुराहरू चाहिँ यता बिजनेसतिर अलिकति स्टप नै गरेँ। फाइनली अलिकति मैले यो बिजनेसमा राम्रो गरिराखेको थिएँ, तर लास्टमा चाहिँ मेरो फेसबुक ह्याक भयो। पेज प्रोफाइल मेरो 2017 वर्षमा बनाएको फेसबुक प्रोफाइल सबै down, Instagram down, community violence भइरहेको छ। मेरो पेजलाई युज गरेर कोही अरूले नै एड चलाइरहेको छ। सो यति धेरै कुरा हुँदाखेरि त ओ my God, म त कस्तो अनसेफ, कस्तो इन्सेक्योर फिल भयो मलाई। सबै यो सोसियल मिडियाहरूमा त्यस्तो मसँग हुँदाखेरि चाहिँ अरूसँग कसैसँग भएन, मसँग किन भयो भन्ने कुराहरू के त्यो रिग्रेट फिलहरू भयो। अनि त्यसपछि किन, why me, why मसँग मात्रै यस्तो कसरी भयो होइन, मेरो उस्तै पनि बिजनेसहरूमा सबै कुरा अन the way भइरहेको बेलामा यस्तो this is the sign, मैले चाहिँ अब एकदम आफ्नो नर्सिङमै फोकस गर्नुपर्छ भनेर चाहिँ म त्यतातिर लागेँ। अर्को कुरा भनेको एज अ न्यू नर्स क्यानाडामा हुँदाखेरि अब आफ्नो लाइसेन्स होइन बचाउनको पनि लागिन्छ, अनि कामहरूमा पनि एकदम फोकस भएर काम गर्न थालेँ। मैले टाइम म्यानेज गर्न सकिनँ अनि 12 घन्टाको ड्युटी गरिसकेपछि चाहिँ म थाकेँ भन्थेँ पुनम दिदीलाई, अनि यसो गर उसो गर भन्दाखेरि पनि दिदी म त भ्याउँदिनँ, म थाकेँ, एक्सक्युजेस, मैले एकदम धेरै एक्सक्युजेसहरू दिएँ। 1 year 3 months भइसक्यो बिजनेसमा, मान्छे गायब छ। यस्तै उस्तै मेरो मेन्टर भइदिनु भएको भए, मेरो कोचले चाहिँ गिभ अप इजिली गर्ने खालको मान्छे भएको भए चाहिँ मलाई यत्रो वर्षसम्म फलो गरी गरी पछि पछि आउनुहुन्थेन। त्यसको लागि चाहिँ जो धैर्य धारण हाम्रो सुषमा दिदी र पुनम दिदीमा छ त्यो चाहिँ अरू कसैमा पनि छ जस्तो मलाई लाग्दैन। म भएको भए पनि म त्यति चाहिँ फलोअप गर्न सक्थिनँ होला होइन। त्यसको लागि चाहिँ एकदमै मनैदेखि एकदमै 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 ग्रेटफुल छु कि म यति राम्रो हाम्रो कम्युनिटीमा छु, यत्रो हाम्रो यो जो बिजनेस यत्रो ठुलो छ, त्यसमा पनि हाम्रो यो विनिङ इगल्सको टिम चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ म एक्सटेन्डेड फ्यामिली नै भन्छु जहिले पनि, विनिङ इगल्स भन्दा पनि। पहिला पनि थर्ड माइलस्टोनको केक काट्दाखेरि पनि मैले भनेको थिएँ। सो मेरो बिगेस्ट why होइन, यो बिजनेसमा आउनुको बिगेस्ट why चाहिँ मेरो पेरेन्ट्स, मामु यहीँ नै होइसिन्छ, मामुलाई आज चाहिँ म विनिङ इगल्समा इन्ट्रोड्युस गराउन चाहन्छु। अनि मेरो चाहिँ भाइ नै हो होइन, प्रयुष भाइ, उसले चाहिँ मलाई सानोभन्दा पनि सानो कुराहरू ल्यापटप सेट गरिदिने, लाइट मेन्टेन गरिदिने, कपडाहरू पनि दिदी यो चाहिँ राम्रो देखेको छ भन्ने यस्तो कुराहरूमा एकदम हेल्प गरिराखेको हुन्छ। अनि मेरो आज ड्याडी चाहिँ अलिकति थाकिएको भएर सुतिसकेको छ, म फिफ्थ माइलस्टोनमा चाहिँ ड्याडीलाई पनि लिएर आउँछु। अनि किन चाहिँ यो भयो भन्दाखेरि मैले एक्टिभली बिजनेस स्टार्ट गरेको जुनदेखि, fresh zero start without any business partner, fresh zero start जुनदेखि। त्यो गर्दाखेरि चाहिँ मैले विदिन 4 मन्थभित्रमा फोर्थ माइलस्टोन हिट गरेको छु। सो I feel like कि मैले स्टार्ट बिजनेस त यही 4 महिना अगाडि मात्रै गरेको हो, त्योभन्दा पहिला त म कता कता हराएको थिएँ। अनि मेरो मेन कुरा के भयो भन्दाखेरि जब मैले मेरो हस्पिटलमा सिफ्टमा देखेँ मेरो कोवर्कर होइन, मेरो नर्स, उहाँको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि उहाँ लङ टर्म डिसेबिलिटीमा जानुभयो। भनेपछि हामीले गरिराखेको काम पनि सेफ त रहेनछ, अनि हामीलाई ले अफ पनि इजिली गर्न सक्छ, किनभने कोभिडको टाइममा एकदम नर्सेसहरूलाई हायर गरिरहेको थियो भनेपछि अहिले नर्सेसहरूलाई ले अफ गर्ने बहाना खोजिरहेको छ। जब मैले त्यो भित्रको पोलिटिक्स देखेँ, work politics, I feel like I am not safe here, किनभने म त रिप्लेसेबल छु, अब मैले केही न केही अल्टरनेटिभ खोज्नुपर्छ। अनि के छ भन्दाखेरि oh my God, I'm already starting business होइन, अनि मैले चाहिँ केही न केही पक्रिसकेको छु भनेपछि मैले त्यसलाई निरन्तरता दिनुपर्छ भनेर जब म आएँ, 1 मन्थ मैले के भन्छ ट्रेनिङ साइट भयो, अनि हाम्रो भित्रको अरू पनि जति पनि ट्रेनिङ साइट हुन्छ, master mind, core fundamental, daily drop set सबै सुन्न थालेँ, सबै गर्न थालेँ। त्यसपछि चाहिँ मैले प्रायः जस्तो चाहिँ आफैले आफैलाई चाहिँ ट्रेन गरेँ कि मलाई मेन्टर नचाहियोस्, मलाई केही क्वेसन पर्यो भने म मेन्टरको हेल्प नभए पनि म अगाडि बढ्न सक्छु है भन्नेमा चाहिँ मैले त्यसरी आफूले आफूलाई राखिसकेपछि अनि मलाई त मेरो पेरेन्ट्सलाई क्यानाडा ल्याउनु थियो, फाइनली मेरो बिगेस्ट भाइ मसँगै होइसिन्छ होइन। सो त्यही भएर यो सबै पोसिबल भयो यो बिजनेसको कारणले गर्दा होइन। अनि यो बिजनेसले नै मलाई एकदमै धेरै कुराहरू दिएको छ, जो जति चाहिँ मैले यो बिजनेसलाई दिएको छैन त्योभन्दा धेरै मैले पाएको छु। सो फाइनली मेरो बिगेस्ट why चाहिँ मैले मेरो सेल्फ रियलाइजेसन जब भयो नि दिदी, त्यसपछि चाहिँ मैले के गरेँ भनेपछि मेरो इन्सेक्युरिटिजहरू, कमजोरीहरूलाई मैले एकदमै आफ्नो त्यो कुरालाई पावरमा बदलेँ कि त्यो कुरालाई मैले स्ट्रङ पोइन्ट बनाएँ। अनि त्यसपछि मलाई इजी भएको छ। अनि दिदीले भने जस्तै दुइटा मेरो डिल, टप डिल होइन, केट क्वार्टेक्टा, मैले कोचिङ कल भएको पनि छैन, but she is already in the business. Angelina आज उहाँले इन्ट्रोडक्सन पनि दिनुभएको थियो होइन आफ्नो। अनि सो I'm proud होइन त्यो कुरामा, तर अझ धेरै सिक्न बाँकी छ दिदी, धेरै सिक्न बाँकी छ, सिक्दैछु, अगाडि बढ्दैछु। हजुरको गाली नखाँदासम्म त केही पनि हुँदैन, हजुरको त्यो भोइस मेसेजहरू डोज हो कि मेरो मेडिसिन हो। मैले हिजो पनि त्यही भनेको थिएँ, त्यही हो दिदी। Thank you सबैजना मेरो होल एक्सटेन्डेड फ्यामिलीलाई। अनि thank you so much Sushma दिदी, मलाई चाहिँ यो फ्लोर दिनुभएकोमा। अनि आफ्नो ग्रेटिट्युड अनि मेरो केक होइन, त्यति स्पेसल होला नहोला, तर यो एकदमै स्पेसल केक छ किनभने यो मेरो मेहनतको केक हो। सो त्यही भएर thank you सबैजनालाई, स्पेसली एक एकजना चाहिँ thank यूको पात्र हुनुहुन्छ, किनभने मैले हालेको एउटा एउटा पोस्ट होइन, एउटा हरेक चिजमा लाइक कमेन्ट जो हामीलाई हेल्प गर्नु भएको छ यो कम्युनिटीले, एउटा सेल्फलेसली हामी एकअर्कालाई जो सपोर्ट गर्छौँ नि, त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि त्यो सिकाउनु भएको हाम्रो सुषमा दिदीले कि यति सानो नेगेटिभिटीलाई पनि राख्न दिनुहुन्न होइन दिदीले। अब बोलेर हुन्छ कि मायाले हुन्छ कि झटारो हालेर हुन्छ कि हाम्रो सबै कुराहरूलाई चाहिँ एकदमै पोजिटिभ वेमा लगेर राख्नुभएको छ। अनि म त्यति कन्फिडेन्ट थिएन यो बिजनेसको लागि चाहिँ, तर दिदीले नै एकदम कन्फिडेन्ट फिल गराउनु भएको छ। अनि यो कुरा भन्दा भन्दै मैले पुनम दिदीलाई बिर्सन मिल्दै मिल्दैन होइन। मेरो सानो सानो विन्सहरू हुन्छ कि अप एन्ड मतलब हाई एन्ड लो सबै ठाउँमा चाहिँ पुनम दिदीले चाहिँ मलाई एउटा आफूभन्दा एल्डर सिस्टर जसरी नै हात समातेरै लग्नु भएको छ होइन दिदीले। मैले चाहिँ दिदीका कति कुराहरू नमानेको होला, तर सरी दिदी, तर आजबाट चाहिँ हजुरले कुनै पनि किसिमको गुनासो हुन दिने छैन होइन। अनि अब चाहिँ मेरो यो के भन्छ बिजनेसमा चाहिँ मैले उकालो लाग्दै जानेछु। अनि मैले यस्तो कुनै पनि किसिमको आफूबाट पनि एक्सक्युजेसहरू गर्ने चाहिँ छैन होइन। यो मात्रै केक होइन, यस्तो धेरै केकहरू काट्नेछु। र यो भन्दै सबैजनाहरूको चाहिँ एउटा एउटा मान्छेहरू जति पनि यहाँ आउनु भएको छ आफ्नो बिगेस्ट why लिएर होइन, यसरी नै हजुरहरूले पनि केक काट्ने मौका पाउनु होला। केक काट्नु भनेको हाम्रो लागि सानो कुरा होइन कि पहिला वर्षमा एकचोटि बर्थडेमा मात्रै काटिन्थ्यो, अहिले त कति धेरै केकहरू हामीले काट्न पाइराखेको हुन्छौँ होइन। त्यो कुरामा चाहिँ प्राउड फिल गर्छु। मेरो त्यस्तो बिगेस्ट वाइमा सबैभन्दा ठुलो त अब न मेरो बेबी छ होइन, मेरो त्यस्तो केही पनि छैन। मलाई पैसा पनि एकदम चाहिएर यो बिजनेस गरेको होइन, मलाई चाहिएको भनेको टाइम फ्रिडम, मेरो फ्यामिलीसँग होइन टाइम बिताउनको लागि। त्यो भनेको त पैसाले पनि किनेर पाउने कुरा होइन, तर यो बिजनेसले जो मलाई दिएको छ होइन, मोर देन मनी मैले चाहिँ टाइम फ्रिडमको लागि गरेको बिजनेस हो। तर मलाई लक्ष्मी माताले पनि ब्लेसिङ्स त्यति नै दिइराखेको छ। अनि 5 फिगर क्लब मात्र होइन दिदी, म बिस्तारै अझ अगाडि अगाडि बढ्दै जानेछु। हजुरहरूको बाटो, हजुरहरूले देखाउनु भएको बाटोमा अगाडि बढ्ने नै छु। अनि मेरो अकाउन्टेबिलिटी पार्टनर अस्मी र रमिलालाई म बिर्सिनै सक्दैन होइन। जस्तो सुकै कन्डिसनमा पनि के छ, आज बिरामी भएको, आज एउटा पोस्ट पनि लगाएन, किन लगाएन, ल ल यो पोस्ट लगाइहाल भनेर त्यस्तोसम्म गर्ने मेरो अकाउन्टेबिलिटी पार्टनर दुईजना छन् होइन। सबैजनाको एउटा एउटा होला, म चाहिँ त्यति ग्रेटफुल छु होइन, त्यति लकी कि मैले दुईवटा अकाउन्टेबिलिटी पार्टनर पाएको छु। अनि अर्को भनेको मेरो बिजनेस पार्टनरहरू होइन, अनि रोशनी, पूजा, एन्जेलिना, अहिले अरुणा, उहाँको चाहिँ अहिले भर्खर ट्रेनिङ अनलक भएको छ। अनि दिदी दुईवटा डिल क्लोज गर्ने प्लानमै छु म अझ पनि नोभेम्बरभित्रमा, जसरी भए पनि गर्छु विदाउट कोचिङ कल है।
Oh my God.
त्यो प्लान छ। सो यति भन्दै दिदी thank you so much होइन।
Huge congratulations.
Congratulations, Yogita ji.
Congratulations.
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 Congratulation दिँदाखेरि चाहिँ हाँसेर दिनु है, कोही कोही त के हो होइन।
हाँसेर भन्नुहोस्, हाँसेर हाँसेर हाँसेर।
हाँसेर।
किनभने त्यहाँनिर आउँछ त, तपाईँले जो जसले कङ्ग्रेचुलेसन भनेको
कङ्ग्रेचुलेसन हजुर, सब परिवारलाई नै कङ्ग्रेचुलेसन।
अब म्युट गरौँ है त, अब म्युट गरौँ, अब सबलाई है ल, म्युट गरौँ।
सबैको।